नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका हाइलाइट्सबाट। तारा एयरको विमान दुर्घटनामा मृत्यु भएकाहरूको शव पोखरा ल्याई आफन्तलाई बुझाउने क्रम सुरु। 3 जनाको शव म्याग्दीमै आफन्तले बुझे। भारतीय आयल निगमले रक्सोल डिपोबाट आज पेट्रोल दिएन। पेट्रोल ल्याउने ट्रेन आउन ढिलाइ भएकाले समस्या भएको आईओसीद्वारा नेपाल आयल निगमलाई जानकारी। प्रधानमन्त्री ओलीको भारत भ्रमणबारे विपक्षी दलहरूको मिश्रित प्रतिक्रिया। कांग्रेस भन्छ भ्रमण सकारात्मक भए पनि उपलब्धि हेर्न बाँकी। तमलोपा भन्छ भ्रमण उपलब्धि विहीन। कार्यवाहक सभापति पौडेलले बुझाएको महाधिवेशनको नीति तथा कार्यक्रम अस्पष्ट र अपुरो भएको भन्दै केन्द्रीय सदस्यहरूद्वारा विरोध। नाकाबन्दी र तराई मधेस आन्दोलन बारे पनि पुनर्लेखन गर्न माग। र नेपाल पुलिस क्लब विराट गोल्ड कपको सेमी फाइनलमा मोरङ क्लब 1-0 गोल अन्तरले पराजित। उपाधिका लागि शनिबार पुलिस क्लब र झापा 11 भिड्ने।
म्याग्दी जिल्लाको सोली घोप्टे भिरमा हिजो भएको तारा एयरको विमान दुर्घटनामा परी मृत्यु भएका 23 जनाकै शव घटनास्थलबाट उठाइएको छ। विमान दुर्घटनामा मृत्यु भएका 20 जनाको शव हेलिकप्टरबाट पोखरा ल्याइएको छ भने एक नाबालक सहित 3 जनाको शव मुस्ताङ लगिएको छ। विमान दुर्घटनामा मृत्यु भएका 14 जनाको शव पहिचान भएको छ। पहिचान भएका मध्ये मुस्ताङ जिल्ला विकास समितिका पूर्व उपसभापति कृष्णलाल भट्टचन, विनिता भट्टचन र विनिताको 3 महिनाको छोराको शव मुस्ताङ लगिएको छ। पोखरा ल्याइएका मध्ये pilot Roshan Manandhar, co pilot Dikesh Nemkul, air hostess Rama Raut, Mustang जिल्ला प्रशासन कार्यालयका सुब्बा रेवती बराल, मोतीबहादुर केसी, बालकृष्ण न्युरे, राजकुमार तामाङ, डोल्मा छिरिङ शेर्पा, कुवेती नागरिक रालाग सेठ अहमद, कमला थकाली र उनकी नाबालिका छोरीको शव पहिचान भएको छ। सबै शवहरू अहिले पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा राखिएको छ। पहिचान भएका शव पोस्टमार्टमपछि आफन्तलाई जिम्मा लगाइने र पहिचान नभएका शवहरू डीएनए परीक्षणका लागि काठमाडौँ लगिने प्रहरीले जनाएको छ। पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा शव ल्याउँदा मृतकका आफन्तहरू बीच रुवाबासी चलेको थियो। हिजो बिहान 7:50 पोखरा विमानस्थलबाट जोमसमका लागि उडेको तारा एयरको ट्विनेटर विमान म्याग्दी जिल्लाको दाना गाविसमा पर्ने सोली घोप्टे भिरमा दुर्घटना भएको थियो। दुर्घटनास्थलमा हिउँ जमेको र पानी परेकोले हिजो हेलिकप्टर जान सकेको थिएन। घटनास्थल नजिकै आज अस्थायी हेलिप्याड बनाएर संकलन गरिएका शवहरू पोखरा ल्याइएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो भारत भ्रमणले दुई देश बीचको असमझदारी हटेको र भ्रमण सफल भएको बताइरहेका बेला प्रमुख प्रतिपक्षी दल कंग्रेस र आन्दोलनरत मधेसी मोर्चाले भने मिश्रित प्रतिक्रिया जनाएका छन्। कंग्रेसले भ्रमण सकारात्मक भनेको छ भने मोर्चा आबद्ध तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपाले उपलब्धि विहीन भनेको छ। कान्तिपुर टेलिभिजनसँग कुरा गर्दै नेपाली कंग्रेसका प्रवक्ता दिलेन्द्र प्रसाद बडोले खास एजेन्डा नभएकोले दुई देश बीचको असमझदारी कम गर्न भ्रमण सकारात्मक भएको भन्दै उपलब्धि व्यवहार हेरेर थाहा हुने बताउनुभयो।
एजेन्डा के थियो भने दुई देशको बीचको असमझदारीलाई स्पष्ट गर्ने र समझदारीमा परिणत गर्ने र अब यो समझदारी कति अगाडि समझदारीमा परिणत भयो र विगतका केही समस्या थिए त्यो सकियो सकिएन, यसलाई व्यवहारमा हेर्न जरुरी छ।
तर आन्दोलनरत मधेसी मोर्चा आबद्ध दल तराई मधेस लोकतान्त्रिक पार्टीले भने प्रधानमन्त्रीको भ्रमण नियमित मात्रै भएको टिप्पणी गर्दै समग्र देश र मधेसको आन्दोलनका सवालमा भने कुनै प्रगति नभएको भनेको छ।
मधेससँग जोडिएका सवाल त छोइएकै छैन, तर देशसँग जोडिएको सवाल पनि अधिकांश सवालहरू जिउका त्यौं छन् र पुराना केही सम्झौता भइसकेको विषयमा पुनः नवीकरण गरेर सम्झौता गर्नुभएको छ उहाँले। त्यसकारण यसमा नयाँपन केही छैन। उहाँ भारत जानुभयो, स्वागत भयो, फर्किनुभयो, त्यति हो।
तराई मधेस लोकतान्त्रिक पार्टीका उपाध्यक्ष हृदय त्रिपाठीले प्रदेशको सीमाङ्कन विवाद मिलाउन सरकारले गठन गरेको संयन्त्रको औचित्य नभएको भन्दै त्यसलाई खारेज नगरेसम्म कार्यदलमा समेत नजाने बताउनुभयो।
हिन्दुस्तान जानलाई भिसाको रूपमा उहाँले त्यो प्रयोग गर्न खोज्नु भएको त्यो संयन्त्र। यदि प्रधानमन्त्री र सत्तापक्ष इमान्दार छ भने यो संयन्त्रलाई विघटन गरोस् र यसपछि मोर्चासँग वार्ता गरेर, संवाद गरेर अनि नयाँ प्रावधानहरू हामी अगाडि बढाउँ।
भारतलाई देखाउनकै लागि मात्रै संयन्त्र बनाएर प्रधानमन्त्रीले समस्या बढाएको उहाँको आरोप छ। कंग्रेसले पनि दुई देशको संयुक्त वक्तव्य नआउनुलाई नेपालले स्पष्ट कुरा राख्न नसकेको रूपमा बुझेको छ।
दुई देश बीचको सम्बन्ध सुधार गर्न भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको राजकीय भ्रमण गर्नुभयो। भ्रमणबाट दुई देश बीचको सम्बन्ध सुधार भएको सरकारको दावी छ। परराष्ट्र विज्ञले भने भ्रमण औपचारिकतामै सीमित बनेको भन्दै परिणाम पर्ख र हेरको स्थितिमा रहेको टिप्पणी गरेका छन्।
भारत भ्रमणमा रहँदा र स्वदेश फर्कँदा प्रधानमन्त्री ओलीले पछिल्लो समय दुई देशबीच देखिएको राजनीतिक अन्यल हटेको दावी गर्न छुटाउनु भएको छैन। परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीको भारत भ्रमणले दुई देशको राजनीतिक अन्यल हटेको र नयाँ अध्यायबाट सम्बन्ध विस्तार भएको दावी गरेको छ। तर परराष्ट्र विज्ञले भने भ्रमण औपचारिकतामै सीमित बनेको भन्दै परिणाम पर्ख र हेरको स्थितिमा रहेको टिप्पणी गरेका छन्।
राजनैतिक दृष्टिकोणबाट पनि यो भ्रमण महत्त्वपूर्ण छ, व्यापारिक दृष्टिकोणबाट पनि यो भ्रमण महत्त्वपूर्ण छ, नेपालको दीर्घकालीन हितको दृष्टिकोणबाट पनि यो भ्रमण महत्त्वपूर्ण छ। र अहिले चाहिँ भूकम्प पश्चातको अवस्थामा जुन पुनर्स्थापना पुनर्निर्माण कार्य गर्नुपर्छ त्यसको किसिमबाट पनि यो भ्रमण महत्त्वपूर्ण छ।
जोइन्ट स्टेटमेन्ट मात्रै होइन, एउटा भिजन स्टेटमेन्ट आउनु पर्थ्यो। त्यो भिजन स्टेटमेन्ट के कति कारणले चाहिँ अब त्यो आएन अथवा त्यहाँ वर्क त्यो हुन सकेन, त्यो त अहिले पछि थाहा होला।
भ्रमणका बेला दुई देशबीच भएको उपलब्धिलाई लिएर साझा अवधारणा सार्वजनिक नभएकोमा भने मन्त्रालय र परराष्ट्र विज्ञको फरक धारणा रहेको छ। भ्रमणका बेला दुवै मुलुकले एकैसाथ प्रेस सम्मेलन गरिसकेकाले संयुक्त विज्ञप्ति जारी गर्नु आवश्यक नभएको मन्त्रालयको भनाइ छ। तर विज्ञले भने भ्रमण सकिएपछि उपलब्धिको संयुक्त विज्ञप्ति जारी नगरिनु दुवै देशबीच अझै आशंका रहेको भनाइ छ।
कतै रेकर्डेड त हुनु पर्यो नि। अहिलेको जुन अवस्था छ त्यो अवस्थामा ती कुराहरू भए भन्ने हामीसँग रेकर्ड केही भएन।
जुनसुकै महत्त्वपूर्ण वैदेशिक भ्रमणहरू हुँदा पनि यो नगर्ने पनि गरिआएको छ। त्यसकारण यो एक किसिमको नयाँ प्रचलन पनि भन्न सकिन्छ यसलाई। त्यसकारणले आशंका गर्नुपर्ने हुँदैन, किनभने जे हुनुपर्ने, जे जुन किसिमका उपलब्धि हुनुपर्ने, जुन किसिमको महत्त्व पाउनुपर्ने, जुन किसिमको महत्त्व दर्शाउनु पर्ने, ती सबै कुराहरू भइसकेपछि।
भ्रमणपछि संयुक्त विज्ञप्ति जारी नहुनु मन्त्रालयका लागि सामान्य हुनु र परराष्ट्र मामिलाका जानकारले आशंका व्यक्त गर्दा प्रधानमन्त्री ओलीको साताव्यापी राजकीय भारत भ्रमण उपलब्धि कि औपचारिकता भन्ने बहसको विषय बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथ दशरथ राई, काठमाडौँ।
अब बाँकी समाचार। नेपाली कांग्रेसका कार्यवाहक सभापति रामचन्द्र पौडेलले 2 दिन अघि केन्द्रीय समितिमा पेश गर्नुभएको 13औं महाधिवेशनको नीति तथा कार्यक्रम अस्पष्ट र अपुरो भएको भन्दै केन्द्रीय सदस्यहरूले विरोध गरेका छन्। आजको बैठकमा बोल्ने 20 जना मध्ये सबैजसो सदस्यले प्रस्तुत नीति तथा कार्यक्रममा असन्तुष्टि जनाएका थिए। पार्टी कार्यालय सानेपामा आज बसेको केन्द्रीय समितिको बैठकमा सदस्यहरूले नीति तथा कार्यक्रममा असन्तुष्टि जनाएपछि नीति तथा कार्यक्रममा सदस्यहरूको सुझाव समेटेर पुनर्लेखन हुने भएको छ। सदस्यहरूले भारतले लगाएको नाकाबन्दी र तराई मधेस आन्दोलनका बारे पनि नीति तथा कार्यक्रममा केही नसमेटिएको भन्दै पुनर्लेखन गर्न माग गरेका हुन्।
पुनर्लेखन त अब भइ नै हाल्ने हो नि। आजका सजेसनहरूलाई समेत ध्यानमा राखेर पुनर्लेखन गरेर अन्तिम निष्कर्षमा पुर्याउने हो, अन्तिम रूप दिने हो। त्यस कारणले केही सल्लाहहरू जरुर पनि आएका छन्।
पछिल्लो समयमा भएको मधेस आन्दोलन, त्यसै गरिकन नाकाबन्दीको विषय, केही महत्त्वपूर्ण राजनीतिक विषयहरू नै पनि छुटेको छ। संविधान कार्यान्वयनको सन्दर्भमा पनि अत्यन्त मोटो कुरा मात्रै छ। यसमा नेपाली कंग्रेसले आगामी 4 वर्षभित्र के कस्ता चुनौतीहरूको सामना गर्नुपर्ने कुराको आकलन गर्ने कुरा चाहिँ यो दस्तावेजले बोल्दैन भन्ने छ।
बैठकमा बोल्ने सदस्यहरूले पार्टीले ल्याएको नीति तथा कार्यक्रम मुलुकमा अहिलेको परिस्थिति अनुकूल नभएको टिप्पणी गरेका थिए। राजनैतिक समस्याको निकास, संविधान कार्यान्वयनका चुनौतीबारे नीतिमा ठोस कुरा नआएको सदस्यहरूको भनाइ छ। यस्तै बैठकमा महाधिवेशन तयारी समितिका संयोजकहरूले तयारी अन्तिम चरणमा पुगेको जानकारी समेत गराएका थिए। सरकारबाट तलब भत्ता खाने 6018 जना निजामती कर्मचारी र 5037 जना स्थायी शिक्षकले अहिलेसम्म चालू आर्थिक वर्षको सम्पत्ति विवरण नबुझाएको किताबखानाले जनाएको छ। भ्रष्टाचार निवारण ऐन 2059 अनुसार सरकारबाट सेवा सुविधा लिने प्रत्येकले हरेक आर्थिक वर्ष शुरू भएको एक महिनाभित्र सम्पत्ति विवरण पेश गर्नुपर्नेछ। निजामती सेवा अन्तर्गत रहेर सम्पत्ति विवरण नबुझाउनेहरूमा यसपटक सहसचिव र उपसचिव तहका कर्मचारी समेत भेटिएका छन्। अधिकांश कर्मचारी भने कार्यालय सहयोगी र खरिददार तहका छन्। सम्पत्ति विवरण नबुझाउने कर्मचारीले 5000 जरिवाना सहित पुनः सम्पत्ति विवरण बुझाउनु पर्ने निजामती ऐनले व्यवस्था गरेको छ। यस्तै 1,07,860 स्थायी शिक्षक मध्ये 5037 जना स्थायी शिक्षकले पनि अहिलेसम्म सम्पत्ति विवरण नबुझाएको किताबखानाले जनाएको छ। किताबखानाका अनुसार सबैभन्दा बढी सप्तरी जिल्लाका 1200 स्थायी शिक्षकले सम्पत्ति विवरण पेश गरेका छैनन्। यस्तै उदयपुर जिल्लाका 400, कास्कीका 267, गुल्मीका 271 जनाले अहिलेसम्म सम्पत्ति विवरण नबुझाएका हुन्।
वैदेशिक रोजगारीमा कामदारमा पठाउने केही म्यानपावर कम्पनीले हुन्डी र मुद्रा अपचलन गरेको समेत भेटिएको छ। हिजो महानगरीय अपराध महाशाखाको प्रहरीले राजधानीका 17वटा म्यानपावर कम्पनीमा छापा मारेर 12 जना सञ्चालक र कागजात नियन्त्रणमा लिएको थियो। कागजातको अनुसन्धान, प्राप्त सूचना र उजुरीका आधारमा म्यानपावर कम्पनीहरूले हुन्डीको कारोबार पनि गर्ने गरेको भेटिएको महाशाखा प्रमुख सर्वेन्द्र खनालले जानकारी दिनुभएको छ। श्रम मन्त्री, व्यवसायी र प्रहरी बीच आज भएको छलफलमा पनि म्यानपावर कम्पनीले मुद्रा अपचलन गर्ने गरेको विषय उठेको थियो। एक ठाउँबाट अर्को स्थानमा पैसा पठाउने गैर कानूनी तरिका नै हुन्डी हो। वैदेशिक रोजगारीमा जान खोज्ने युवाहरू ठगिएको, बढी रकम लिएको तथा एउटा भनेर अर्कै काममा पठाएको एक दर्जन उजुरी परेपछि कारवाही गरेको महाशाखाले जनाएको छ।
बाहिर गएकाहरू कोही अलपत्र परेकाहरू छन्, हैन, कोही बेसी कानुनसँग कम्प्लायन्स नभएकाहरू छन्। त्यसको डिफ्रेन्ट क्याटेगोरी छ, त्यसको आधारमा हामीले ल्याएका हौँ, नियन्त्रणमा लिएको।
प्रहरीको छापापछि म्यानपावर व्यवसायीले त्यसको विरोध गरेका छन्। प्रहरीले वैदेशिक रोजगार विभागको कार्यक्षेत्र मिचेर कारवाही गरेको भन्दै आजदेखि म्यानपावर व्यवसायीले कामकाज बन्द गरेर आन्दोलन गरेका छन्।
गलत काम गर्ने मान्छेले उन्मुक्ति पाउनु हुँदैन, त्यसलाई सजाय हुनुपर्छ भन्ने पनि हाम्रो मान्यता हो। तर यो कारवाहीकै कुरा गर्दा आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर आफ्नो क्षेत्रमा नपर्ने, अरूले गर्ने अधिकार, अरूको क्षेत्राधिकारमा पर्ने चाहिँ क्षेत्राधिकार हस्तक्षेप गरेर जुन कारवाही गरेर यो राज्य आतंक मचाउन खोजिन्छ, त्यसको मात्रै हामीले विरोध गरेका हौँ।
हिजो पक्राउ परेका 12 जना मध्ये प्रहरीले 4 जनालाई वैदेशिक रोजगार विभागको जिम्मा लगाएको छ। अन्यलाई भने ठगी मुद्दा अन्तर्गत म्याद थपेर थप अनुसन्धान थालिएको महाशाखाले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले प्रधानमन्त्री केपी ओली भारतबाट नेपाल फर्किने नेपाल एयरलाइन्सको फ्लाइट ढिलो गरेको सन्दर्भमा छानबिन समिति गठन गरेको छ। पर्यटन मन्त्रालयले सहसचिव बुद्धिसागर लामिछानेको संयोजकत्वमा 4 सदस्यीय समिति गठन गरेको हो। पहिले नै जानकारी भएको प्रधानमन्त्रीको विशिष्ट उडान बेवास्ता गरिएकोले 1 घण्टा ढिलो हुनुको तथ्य पत्ता लगाउन छानबिन गर्न लागि मन्त्रालयले जनाएको छ। समिति सदस्यमा नेपाल वायुसेवा निगमका निर्देशक जनकलाल कालाखेती, नागरिक उड्डयन प्राधिकरणका उपनिर्देशक सुभाष झा हुनुहुन्छ भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको फ्लाइट अपरेसन डिपार्टमेन्टका निर्देशक सुधीर कुमार चौधरी सदस्य सचिव रहनु भएको छ। मन्त्रालयले समितिलाई 7 दिनभित्र छानबिन गरी प्रतिवेदन तयार गर्न निर्देशन दिएको छ। माछा मार्ने मल्लाह जातिको मुख्य पेसा भए पनि सुनसरी स्थित कोशी कटान क्षेत्रमा पछिल्लो समयमा मुस्लिम समुदायका व्यक्तिहरूले पनि माछा मार्न थालेका छन्। सुनसरीको श्रीपुर जब्दीका मुसलमानहरूले सामूहिक रूपमा माछा मार्ने गरेका छन्। एक दिनमा 1 क्विन्टल भन्दा बढी माछा मार्ने गरेको उनीहरू बताउँछन्।
जना बहुते गरेर मारै छ नि त एक दिन कतै माछ मारि लेतै?
मान के चलू जे एक आध क्विंटल उठि जाइ छै।
एक आध क्विन्टल चलि आबै छै। सब गोरा की करै छै? खेबे करै छै, सब अपने खाइए खातिर मारै छियै?
खेबे करै छै, नहि बेचै छै। अपने खाइए खातिर मारै छै।
दिनभरिमा कति माछा हुन्छ करिब?
ठिकाना छै।
त्यही पनि 10 किलो 20 किलो कति
हुन्छ, क्विन्टलदेखि बढी नै हुन्छ, बढी पनि हुन सक्छ।
उनीहरूले सातामा एक दिन गाउँका सबै मानिस मिलेर दिनभरि माछा मार्ने गरेका छन्। गाउँलेहरू सबै जुटेर मारेको माछा पनि उनीहरू सामूहिक रूपमा जम्मा भएर खाने गरेका छन्।
बेला भएको छ अर्थ र विकास समाचारको। नाकाबन्दी खुले पनि माग अनुसार पेट्रोलियम पदार्थ दिन आनाकानी गर्दै आएको भारतीय आयल निगमले आज रक्सोलबाट नेपाल आयल निगमलाई पेट्रोल दिएन। पेट्रोल भर्न गएका सयौं ट्याङ्कर दिनभर आईओसीको डिपोमा पेट्रोल कुरेर बसेका थिए। भारतीय आयल निगमले बैरौनीदेखि रक्सोलसम्म आउने तेल बोकेको र्याक आउन ढिलाइ हुँदा आज पेट्रोल लोड हुन नसकेको बताएको छ। नेपाल आयल निगमका निमित्त महानिर्देशक सुशील भट्टराईले एक दिनको अवरोधले पेट्रोल वितरणमा समस्या नपर्ने बताउनुभयो। तर 3 लाख लिटर डिजेल भने भित्रिएको भट्टराईले जानकारी दिनुभयो। निगमका अधिकारीले यसलाई सामान्य अवस्थामा नै भनेका छन्। यस अगाडि पनि आईओसीले आवश्यक परिमाणको पेट्रोलियम पदार्थ दिन विभिन्न बहानामा आनाकानी गर्दै आएको उनीहरूको भनाइ छ। आईओसीले कहिले ड्राइभरको पास नमिलेको, ट्याङ्करको रङ खुइलिएको, स्टक कम भएको जस्ता विषय उठाउने गरेको नेपाल आयल निगमका अधिकारीको भनाइ छ। अहिले पनि मागको 70% मात्र तेलको आपूर्ति भएको निमित्त महानिर्देशक भट्टराईको भनाइ छ। सामान्य अवस्थामा दैनिक 28 देखि 30 लाख लिटर इन्धन भित्रने गरेकोमा अहिले 20 देखि 22 लाखको हाराहारीमा तेल आएको वीरगञ्ज भन्सारले जनाएको छ। यता राजधानीमा इन्धनको वितरण व्यवस्थापन प्रभावकारी नहुँदा उपभोक्ताले सहजै तेल पाउन सकेका छैनन्। बिहानैदेखि लाइनमा बस्ने उपभोक्तालाई पम्पले साँझ पख मात्र सीमित परिमाणमा तेल दिएको उपभोक्ताको भनाइ छ।
लाइन बस्न 4-5 घण्टा समय बर्बाद सबैको छ। हेर्नुहोस्, सबै देख्नुभएको छ, हरेक पेट्रोल पम्पमा जानुहोस् यही अवस्था छ। जसले पनि आफ्नो मान्छे हुने पहुँच हुनेवाला सजिलो छ, जनतालाई जहिले नै उस्ता उस्ता हेर्नुहोस्। यहाँ सरकारको हेर्नुहुन्छ भने न एउटा प्रहरी छ न ट्राफिकको व्यवस्थापन छ। हेर्नुहोस्, हरेकतिर अन्यलै अन्यल छ। सरकारको उपस्थिति त कुनै ठाउँमा छ जस्तो पनि छैन। झन् तेलको कुरो त के भन्ने हेर्नुहोस्।
पेट्रोल पम्पहरूमा जति पाउनु पर्ने सहज भनेर हामीले सुनिरहेको छौँ होइन, त्यो सहज भनेअनुसार हामीले नपाएको भएर चाहिँ यो चाहिँ कि ब्ल्याकमेल, यो जुन ब्ल्याक गरेर बेच्नेहरू छन् नि तिनीहरूलाई नै भाग नपुगेर होला हामीले चाहिँ नपाएको जस्तो लागिरहेको छ मलाई।
यता नेपाल आयल निगम थानको डिपोले भने हप्ता दिन यता साविक भन्दा बढी इन्धन बजारमा पठाएको जनाएको छ। दैनिक करिब 9 लाख लिटर डिजेल र पेट्रोल बजारमा पठाएको थानको डिपो प्रमुख नेत्र प्रसाद काफ्लेले जानकारी दिनुभयो। धेरै उपभोक्ता तेलको सञ्चयमा केन्द्रित भएकाले समस्या भएको निगमका अधिकारीको भनाइ छ। त्यस्तै खाना पकाउने ग्यासको अभाव पनि कम हुन सकेको छैन। उद्योगीले ग्यास दिन नसक्दा माग धान्न नसकिएको नयाँ बानेश्वरमा ग्यास विक्रेता गुरु घिमिरेले जानकारी दिनुभयो। उपभोक्ताको माग धेरै सामान्य अवस्थाकै आपूर्तिले धान्न कठिन भएको निगमका प्रवक्ता मुकुन्द घिमिरेले बताउनुभयो। निगम अधिकारीले ग्यासको आपूर्ति चाहिँ भइरहेको हुँदा अवस्था छिटै सामान्य हुने बताएका छन्। आपूर्ति मन्त्रालयले राजधानी लगायत देशभर इन्धनको उपलब्धता सामान्य अवस्थामा फर्किएको बताएको छ। आम उपभोक्ताले भने इन्धन पाउन नसकेको बताएका छन्। आज हामीले राजधानीका सर्वसाधारणलाई सोधेका थियौं इन्धनको वितरण कतिको व्यवस्थित पाउनु भएको छ। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
दुःख पाइएको छ हैन, अब कालोबजारी भइरहेको छ हैन। अब त्यसको लागि चाहिँ सरकारले सिस्टमी ढङ्गले हुन्छ कसरी हुन्छ, अब जनतालाई सहज हुने तरिकाले काम गरिदिनु पर्यो भन्ने कुरा नै हो।
घन्टौँ लाइनमा बसेर हामीले यहाँनिर तल पाएका छौँ, तर घन्टौँ लाइनमा नबस्ने मान्छेहरूले रातारात आफूले क्यारे फुल ट्याङ्की तेलहरू भर्न सक्छन् होइन। त्यही हो, अब सरकारको व्यवस्थापनको कारणले गर्दाखेरि चाहिँ यो यस्तो सहज हुन नसकेको जस्तो लाग्छ।
कोटा प्रणालीलाई हटाउँदा पनि सीमित मात्रामा मात्रै दिइरहेछ पम्पहरूमा र पम्पवालाहरूले पनि व्यवस्थित रूपमा बाँडिरहेका छैनन्। त्यो भएर मान्छेले स्टक गर्ने बानीले गर्दा पनि यो सहज नभएको जस्तो लाग्छ मलाई।
अब तेल सहज रूपमा पाइन्छ भनिरहेछ, खै जनताले त सहज रूपमा पाएको त हामीले देखेका छैनौँ, तपाईँहरूले पनि देख्नु भएको छ। अब के भन्ने, अहिले पनि हामी 17-18वटा पम्पमा घुमेर आएर यो ठाउँमा अलिकति कम देखेर बसेका हौँ। अहिलेसम्म यो अब तेल बाँड्न सुरु गरेका छैन, अब 6 बज्छ होला।
र सरकारको कमजोरी हो जस्तो लागिरहेको छ।
यहाँदेखि घर जाँदा हिँडेरै जान्छु, किनभने गाडीमा तपाईँको खुट्टो हाल्ने ठाउँ हुन्न। हेर्नु, जहिले पनि अब तपाईँको झगडा हुन्छ ड्राइभर खलासीहरूसँग, त्यो अहिले पनि एकदम गाह्रो भइरहेछ।
पेट्रोल नभएको कारणले अब बसबाट हुन्छ कि बाटोमा अब हिँडेर के अरे हिँड्दै पनि गरिरहेको छु कामहरू।
मात्रामा छ, ग्यास प्रशस्त मात्रामा छ, तर सरकारले नै भ्रष्टाचारलाई बढी प्रोत्साहन दिएको हुनाले चाहिँ भ्रष्टाचारीहरूको बिगबिगी छ। सरकारले यसलाई नियन्त्रण गर्न किन सकिरहेको छैन भन्ने कुरामा हामी नागरिक समाज, जनताहरू, राजनीतिक पार्टीका व्यक्तिहरूले किन आवाज उठाउँदैन भन्ने कुरामा पनि हामी अत्यन्त दुखित छौँ।
घरमा चाहिँ मोटर बाइक थनिएको छ तेलको कारणले। अब तेल पाइहाल्छ, पायो भने चाहिँ लाइनमा बस्नुपर्छ, अब त्यो धेरै गाह्रो भइरहेको छ अहिले।
अमेरिकी राष्ट्रपति बाराक ओबामाद्वारा नेपाललाई विशेष व्यापार सहुलियत दिन बनेको कानून स्वीकृत गर्दै उहाँले हस्ताक्षर गर्नुभएको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासले नेपाललाई विशेष व्यापार सहुलियत दिन बनेको कानूनमा राष्ट्रपति ओबामाले हस्ताक्षर गर्नुभएको जानकारी दिएको हो। यो कानूनले नेपालमा बन्ने गलैँचा, टोपी, चादर, गलबन्दी र यात्रा सामग्री लगायत 66 प्रकारसम्मका सामग्रीमा भन्सार छुट सुविधा उपलब्ध गराउनेछ। अमेरिकाले दिएको यो सहुलियतपछि नेपाली तयारी पोसाकको बजार बढाउने व्यवसायीहरूले बताएका छन्।
यो वर्ष नेपाल अमेरिकामा कोट 1 करोड पिस भित्र आएको छ भने हामीले निकासी गर्ने 1.5 लाख पिसभन्दा बढ्ता कोट हुनु भएन। तर यो मैले एक्जाम्पल दिएको, तर 1.5% भन्ने क्वान्टिटी अति नै धेरै हो, हामीले पुर्याउन सक्दैन।
पुगेको अवस्थामा पनि हामीले दिएको यो सुविधा 10 वर्ष पिरियडको लागि दिएको हो। 10 वर्ष पुग्ने पुग्ने अवस्थामा पुग्यो भने त्यो अर्को कुरो हो। हालले निर्धक्क भए पुग्छ। यो क्वान्टिटी हामीले अनलिमिटेड क्वालिटी बराबरको छ।
अमेरिकाले नेपाली तयारी सामग्रीको सहुलियतपूर्ण बजार प्रवेश 10 वर्षका निम्ति स्वीकृति दिएको हो। गत वैशाखको विनाशकारी भूकम्पले गरेको क्षतिपछि नेपालको आर्थिक पुनरुत्थानमा सघाउने गरी यो कार्यक्रम आएको हो। General system of preference GSP अन्तर्गतका सुविधाका लागि हालसम्म अयोग्य रहेका नेपाली निर्यात सामग्रीहरूलाई उक्त कार्यक्रमले भन्सार छुट सुविधा उपलब्ध गराउनेछ। यो सुविधा कार्यान्वयनका लागि दुवै देशले केही तयारी गर्नुपर्नेछ।
त्यो अमेरिकी सरकारबाट गर्नुपर्ने पहल सकिसकेपछि अहिले सञ्चालनमा रहेका तयारी पोसाक उद्योगहरूले निकासी गरेकोमा ड्युटी फ्री सुविधा तुरन्तै पाउन सुरु हुन्छ भनेदेखि अब नयाँ आउने फ्याक्ट्रीहरूको लागि टाइम केही लाग्छ। त्यो कति लाग्छ भन्ने भन्नको लागि सरकारमा डिपेन्ड गर्दछ।
भन्सार छुट भए पनि सुविधा लिन नेपालमा लगानी बढाउनु पर्नेछ। यसका लागि व्यवसायीहरूले गार्मेन्ट प्रोसेसिङ जोनको माग गर्दै आएका छन्। यस्तै लचिलो श्रम कानून र अवरोधरहित पार वहनका साथै विद्युतको माग गर्दै आएका छन्। अमेरिकाले लागू गरेको व्यापार सहुलियत कानूनले नेपालको व्यापार क्षमता अभिवृद्धि कार्यक्रमलाई समेत स्वीकृति दिएको छ। यो कार्यक्रम नेपाललाई विश्व व्यापार संगठनको व्यापार सहजीकरण सम्झौता TFA को कार्यान्वयनमा नेपाललाई सघाउने कार्यमा केन्द्रित छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कञ्चनपुर स्थित खेलकुद विकास गुरु योजना किन अलपत्र परेको होला? ए बजेट अभावले, बी दबाव नपुगेर र सी राजनैतिक खिचातानीले। जनमतको अन्तिम परिणाम यस्तो छ। ए बजेट अभावलेमा 82%, बी दबाव नपुगेरमा 9% र सी राजनैतिक खिचातानीलेमा पनि 9% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, नेपालको तयारी पोसाकका लागि अमेरिकाले बजार प्रवेशमा दिएको सहुलियत उपयोगका लागि के गर्नुपर्छ? ए माग अनुसारको आपूर्ति, बी गुणस्तरीय उत्पादन र सी प्रतिस्पर्धी क्षमता बढाउने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब बाँकी समाचार। युवा पुस्ताले नै राष्ट्रियता र स्वाधीनता बचाउनु पर्छ भन्ने उद्देश्यका साथ स्वाभिमानी हामी नेपाली भन्ने अभियान सुरु गरिएको छ। नेपाली राष्ट्रिय गानका रचयिता व्याकुल माइलाले फुटेर होइन जुटेर युवाले नै राष्ट्रियता बचाउनु पर्छ भन्दै अभियानको सुरुवात गर्नुभयो। लामो समयको नाकाबन्दीले स्वावलम्बन बन्न नसकेको तितो यथार्थ सम्झाइदिएको भन्दै स्वावलम्बन बनाउन र बन्न यो अभियान
अधिकारको खोजीमा हैन हामी विभक्त विभाजित नहौँ। राष्ट्रिय एकता, अखण्डता र स्वाधीनताको लागि हामी जहिले पनि एकताबद्ध हुनुपर्छ।
राष्ट्रिय युवा सञ्जालको आयोजनामा अभियान थालिएको हो। अभियानको सुरुवात गर्दै राष्ट्रिय गानका रचयिता व्याकुल माइला, नेपाल बार एसोसिएसनका उपाध्यक्ष टीकाराम भट्टराईले जातीय क्षेत्रीय अधिकारको खोजीमा समाज विभक्त भएकोले यस्तो अभियानले सबैलाई एकताको सूत्रमा बाँध्न सक्ने बताउनुभयो। कार्यक्रममा स्वाभिमानी हामी नेपाली नामक टी सर्ट समेत विमोचन गरिएको थियो। नेपाल बुद्धिजीवी परिषदको राष्ट्रिय महाधिवेशन आजबाट महेन्द्रनगरमा सुरु भएको छ। संविधान कार्यान्वयनको राष्ट्रिय अभियान आर्थिक सामाजिक रूपान्तरणमा बुद्धिजीवीको योगदान भन्ने नाराका साथ महेन्द्रनगरको खुल्ला मञ्चमा आमसभा गरी महाधिवेशन उद्घाटन गरिएको हो। फागुन 15 गतेसम्म चल्ने महाधिवेशनमा सहभागी हुन देशभरबाट करिब 600 प्रतिनिधि महेन्द्रनगर पुगेका छन्। महाधिवेशन कार्यतालिका अनुसार भोलि दिनभर बन्द सत्र चल्नेछ भने 15 गते नयाँ नेतृत्व चयनका लागि निर्वाचन हुनेछ। महाधिवेशनको उद्घाटन एमाले वरिष्ठ नेता माधव कुमार नेपालले गर्नुभएको थियो।
कैलालीको पथरैयामा थारू र पहाडी समुदाय मिलेर जातीय संग्रहालय बनाउन थालेका छन्। नेपाल पर्यटन बोर्डको सहयोगमा थारू र पहाडी समुदाय मिलेर निर्माण थालेको संग्रहालयमा दुवै समुदायका कला, संस्कृति र जातीय पहिचान छल्कने सामग्रीहरू राखिनेछन्। संग्रहालय निर्माणले सामाजिक एकता बलियो हुने स्थानीय बासिन्दाको भनाइ छ।
अलि उत्साह जागेको छ।
पक्षपात हुँदैन नि त त्यसमा, अब सबैको हुन्छ। उसले म थारू हुँ, म पहाडी हुँ भन्दैन नि त, त्यहाँ त पुरै समेटेको हुन्छ। अनि त्यसमा चाहिँ म मेरो विचारमा चाहिँ अब हाम्रो सकेसम्म हाम्रो चाहिँ संस्कृतिलाई बचाउँछ सायद, कल्चर जुन छ नि हाम्रो, त्यसले चाहिँ अब जोगाउँछ।
संग्रहालयमा आफ्नो पहिचान सुरक्षित हुने भन्दै स्थानीय बासिन्दा खुसी भएका छन्। अब पालो सामाजिक सञ्जालको।
सामाजिक सञ्जालमा बिहिबार पनि प्रधानमन्त्रीको भारत भ्रमण र यसपछि नेपाल भारत सम्बन्धलाई लिएर गरिएका टिप्पणीहरूले निकै चर्चा पाए। 6 दिने भारतको औपचारिक भ्रमण पूरा गरी नेपाल फर्किएपछि पत्रकार सम्मेलन गर्दै प्रधानमन्त्री ओलीले नेपाल भारत सम्बन्धमा कुनै तुसारो नरहेको बताएपछि विश्लेषक मोमाराम खनालले व्यङ्ग्य गर्दै ट्वीट गर्नु भएको छ। प्रधानमन्त्री ओलीको भारत भ्रमणमा सबै कुरा राम्रो भयो रे, तर भारतको तुस मेटिएन रे। तुस मेटिने चिज भए पो मेटियोस्। त्यस्तै फेसबुकमा अर्जुन पाण्डे आफ्नो प्रश्नको जवाफ खोज्दै लेख्नुहुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल भारत बीच कुनै तुसारो नरहेको भनेको भोलिपल्टै सीमाबाट एक ट्याङ्कर पनि तेल नेपाल नआएको खबर आयो। हिजो संयुक्त विज्ञप्ति आउन सकेन, आज तेल आएन। सम्बन्धमा कसरी सुधार आयो? मेरो प्रश्नको जवाफ कसले दिन्छ प्रधानमन्त्रीज्यू? यसै प्रसंगमा विश्लेषक गेजा शर्मा वाग्लेको ट्वीट छ, राजकीय भ्रमणको अन्त्यमा संयुक्त वक्तव्य समेत प्रकाशित नहुनु भारत र नेपाल दुवै देशको कूटनीतिक असफलता मात्र होइन, सायद दाल में कुछ काला है। फरक प्रसंगमा पत्रकार नारायण काफ्लेको ट्वीट यस्तो छ, नागरिक र भिआइपीलाई कानून पनि छुट्टै छ। पीएमको फ्लाइट ढिला हुँदा मात्रै होइन, पीएमले काम ढिला गर्दा पनि छानबिन हुनुपर्छ। बुधबार भएको तारा एयरको जहाज दुर्घटनाको विषयमा कलाकार अमृत गुरुङले हरेक पटक जहाज खसेपछि आरोप प्रत्यारोपको कथा सुरु हुन्छ, फेरि नखस्ने वातावरण बनाउनेतिर ध्यान जाओस्, दिवंगत सबैप्रति श्रद्धाञ्जली भन्दै ट्वीट गर्नु भएको छ। र घनश्याम मिश्रले सडकमा धुलो बढेपछि जनकपुर विद्यापति चोकमा स्थानीय व्यापारी र स्थानीयवासीहरूले टिप्पर र साना ठूला गाडीहरूलाई घेरी बाटोमा धुलो उडाउँदै जाने र पानी पनि नहाल्ने गरेको भन्दै विरोध स्वरूप जाम गरेको तस्बिर पनि पोस्ट गर्नु भएको छ।
खेल समाचार।
नमस्कार, कान्तिपुर खेल समाचारमा स्वागत छ। विराटनगरमा जारी विराट गोल्ड कप फुटबलको उपाधिका लागि नेपाल पुलिस क्लब र झापा 11 बीच प्रतिस्पर्धा हुने भएको छ। विराटनगर स्थित शहीद रंगशालामा भएको दोस्रो सेमी फाइनलमा विभागीय टिम पुलिसले 10 खेलाडीमा झरेको आयोजक मोरङ फुटबल क्लबलाई 1-0 गोलले पराजित गर्दै झापासँगको उपाधि भिडन्त पक्का पार्यो। पुलिसको जितमा सुमन सुवेदीको एकमात्र गोल निर्णायक बन्यो। पहिलो हाफको इन्जुरी समयमा विष्णु सुनुवार रातो कार्ड खाँदै मैदान बाहिरिएपछि मोरङ 10 खेलाडीमा झरेको थियो। तर 10 खेलाडीमा झरे पनि पुलिसलाई कडा चुनौती दिएको घरेलु टोली अन्तिम समयमा चुक्यो। सुमनले हेमन्त गुरुङको फ्री किकमा हेड मार्फत गोल गर्दै पुलिसको फाइनल यात्रा पक्का गरे। त्यसो त प्रकाश बुढाथोकीले गोल गर्ने केही राम्रा अवसर खेर फाल्दा मोरङ सेमी फाइनलबाटै बाहिरिन बाध्य भयो। पुलिस र झापा 11 बीचको फाइनल खेल शनिबार हुनेछ। खेलपछि साग फुटबलमा स्वर्ण पदक विजेता टिमलाई सम्मान गर्न आयोजक कमिटिले जम्मा गरेको कोषबाट उठेको 7,34,000 रुपियाँ एन्फाका महासचिव धीरेन्द्र प्रधान र कोषाध्यक्ष विराटजङ शाहीलाई हस्तान्तरण गरेको छ। त्यसैगरी विराटनगर उपमहानगरपालिकाले समेत सागमा स्वर्ण पदक विजेता टिमलाई 1,01,000 रुपियाँ नगद प्रदान गरेको छ। दर्शक दीर्घामा बसेर हुटिङ गरेको बोरिस धिमाल र युवराज थापालाई प्रहरीले नियन्त्रणमा लिएर निर्घात कुटेको थियो। दर्शकमाथि निर्ममपूर्वक जाई लागेको दृश्य छायाङ्कन गर्ने उज्यालो नेटवर्क तथा हिमशिखर टेलिभिजनका पत्रकार सुमन सुस्केरलाई समेत प्रहरीले दुर्व्यवहार र हातपात गर्यो। राजधानीमा जारी प्रधान सेनापति राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधिका लागि त्रिभुवन आर्मी क्लबको ए टिम र नेपाल पुलिस क्लब भिड्ने भएका छन्। लगनखेल स्थित आर्मीको कबडलमा आज भएको पहिलो सेमी फाइनलमा पुलिसले सशस्त्र प्रहरी बललाई 3-0 को सोझो सेटमा पराजित गर्दै उपाधि नजिक पुगेको हो। पुलिसले सशस्त्रको चुनौती 25-16, 25-16 र 26-24 को सेटमा पन्छ्यायो। एकपक्षीय खेलको पहिलो सेट पुलिसले 25-16 ले जित्दा दोस्रो सेटमा पनि पुलिसले 25-16 को सहज जित हात पार्यो। तेस्रो सेटमा भने सशस्त्रले पुलिसलाई कडा चुनौती दिएको थियो, तर 26-24 ले सेट जित्दै पुलिसले फाइनलमा स्थान सुरक्षित गर्यो। आजै भएको दोस्रो सेमी फाइनलमा आर्मीको ए टिमले आफ्नै बी टिमलाई 3-1 को सेटमा हरायो। आर्मी एले बीलाई 25-18, 25-20, 24-26 र 25-16 को सेटमा पाखा लगायो। पहिलो र दोस्रो सेट क्रमशः 25-18 र 25-20 ले जितेको आर्मी ए टिमले तेस्रो सेट भने 24-26 ले गुमाएको थियो। चौथो सेट आर्मी एले 25-16 ले जित्दै फाइनलमा पुलिससँगको भेट पक्का गर्यो। आर्मी र पुलिस बीचको फाइनल खेल भोलि हुनेछ।
विश्व फुटबलको सर्वोच्च निकाय फिफाको नयाँ अध्यक्ष को हुने हो भन्ने विषयको टुङ्गो भोलि स्विजरल्यान्डको जुरिचमा लाग्दैछ। सेप ब्ल्याटरलाई प्रतिस्थापन गर्न 5 जना उम्मेद्वार चुनावी मैदानमा छन्। पाँचैजनाले आफ्नो जित सुनिश्चित रहेको दावी गर्दै आएका छन्। गत मेमा भएको निर्वाचनबाट पाँचौं कार्यकालका लागि ब्ल्याटर चुनिए पनि भ्रष्टाचार मुद्दामा उच्च पदाधिकारी पक्राउ परेसँगै उनले पद त्याग गर्ने घोषणा गरेपछि फिफाको भोलि विशेष चुनावी साधारण सभा हुन लागेको हो। कान्तिपुर खेल समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन अहिले राति 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार, शुभरात्रि।
AECC Global, we are proud of our visa success.